पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सक्रियताले नेकपा एमाले तरङ्गित बनेको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित थापागाउँमा सम्पर्क कार्यालय खोल्ने तयारीसहित भण्डारीले मदन भण्डारी फाउन्डेसनलाई सशक्त बनाउन थालेपछि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली असहज देखिएका छन्। केन्द्रीय कमिटिको निर्णय मार्फत भण्डारीको पार्टी सदस्यता नवीकरण रोक्दै सक्रिय राजनीति प्रवेशमा औपचारिक प्रतिबन्ध लगाइसकेका ओलीले सोमबार मदन आश्रित स्मृति प्रतिष्ठानको कार्यक्रममा मदन भण्डारी फाउन्डेसनलाई पार्टीले नबनाएको भन्दै यसको गतिविधिप्रति शङ्का व्यक्त गरेका छन्। यो संस्थाको अध्यक्ष विद्या भण्डारीकी छोरी उषा किरण भण्डारी तथा फाउन्डेसनका पदाधिकारी ओलीको पक्षमा नभएकाले उनले यस संस्थालाई ठगी खाने भाँडोको आरोप लगाएका छन्।
यति हो, मदन भण्डारीका विचारसँग असहमत रहेर पाखण्डी व्यवहार देखाउनेहरूको ग्रिपमा नगएको मात्रै हो। त्यो पार्टीको पक्षमा हो, आन्दोलनको पक्षमा हो। अब त्यसको आगामी दिनमा के हुन्छ त्यो अलिकति हेर्नुपर्ने अवस्था चाहिँ बनेको छ। कसरी जान्छ त्यो भन्ने कुरा हेर्नुपर्ने अवस्था बनेको छ। किन त्यसका पदाधिकारीहरूका अभिव्यक्ति आदि कुरा, छलफलको के अरे चक्रपथ भन्ने अनलाइनको प्रस्तुति आदि हेर्दाखेरि कसरी जाने हो त्यो भन्ने कुरा चाहिँ अलिकति अन्यल छ। पार्टीकै नाममा एउटा मार्क्सवादी अध्ययन कक्षा कि मार्क्सवादी लेनिनवादी अध्ययन कक्षा भनेर कम्युनिस्ट पाठशाला कि के भनेर बनाएको छ एउटा, यही भक्तपुरको कहाँनिर राखेको छ। त्यो त्यतिकै व्यक्तिगत बनाएको छ, एउटा व्यक्तिको हो कि परिवारको हो, जस्तो श्रीमान श्रीमतीको संस्था हो कि आन्दोलनको निम्ति काम गर्छ कि के हो, त्यो एउटा ठगी खाने भाँडो भएको छ। त्यो पार्टीका नाममा बनाइएको संस्था हो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको प्रतिबन्धपछि पुनः सक्रिय राजनीतिमा फर्कने सङ्केत दिँदै काठमाडौँको नयाँ बानेश्वर स्थित थापागाउँमा सम्पर्क कार्यालय खोल्ने तयारी गरेकी छन्। एमालेका दिवंगत नेता मदन भण्डारीले 2048 सालमा चुनाव जित्दा प्रयोग गरेको घरमा विद्या भण्डारीले आफ्नो सम्पर्क कार्यालय खोल्दै भावनात्मक रूपमा एमालेलाई आकर्षण गर्न खोजेकी छन्। मदन भण्डारी फाउन्डेसनको नाममा सञ्चालन हुने यो कार्यालयबाट उनले देशभरका नेता कार्यकर्ताहरूसँग प्रत्यक्ष सम्पर्क बढाउने योजना बनाएकी छन्। यसमार्फत जनताको बहुदलीय जनवाद र मदन भण्डारीको विचारलाई पुनर्जीवित गर्दै समर्थन आधार विस्तार गर्ने रणनीति रहेको उनी पक्षका नेताहरूको दावी छ। 32 वर्षपछि पुरानै ऐतिहासिक स्थानबाट सुरुवात गर्न लागेको यो अभियानलाई ओलीले आफू विरुद्धको दीर्घकालीन राजनीतिक चुनौतीको रूपमा हेरेका छन्। त्यसैले मदन भण्डारी फाउन्डेसन आफ्नो लागि चुनौती हुन सक्ने बुझाइले ओलीले पूर्ण रूपमा विद्या भण्डारीलाई अलग गर्न खोजेको देखिएको छ। केपी ओलीको यो असन्तुष्टि आकस्मिक होइन। गत असार 14 गते मदन जयन्तीका अवसरमा विद्या भण्डारीले एमालेको सदस्यता नवीकरण गरेको घोषणा गर्नु ठिक अघि पनि केपी ओली मदन भण्डारीप्रति आपत्तिजनक अभिव्यक्ति दिएका थिए। दुई कार्यकाल राष्ट्रपति भइसकेकी विद्या भण्डारी एमालेको अध्यक्ष हुँदै प्रधानमन्त्री बन्ने चर्चा चलेको अवस्थामा केपी ओलीले मदन भण्डारीमाथि चारवटी श्रीमती र सहकारी ठग जस्ता आपत्तिजनक अभिव्यक्ति दिँदै भण्डारीलाई मनोवैज्ञानिक दबावमा राख्ने प्रयास गरेका थिए।
धेरै लाञ्छना लगाइए, चरित्र हत्या गरियो, चारवटी कि कतिवटा श्रीमती छन् भनेर आरोप लगाइयो। त्यस्ता कुराहरू पनि बोलियो। त्यसको प्रमाण कसले खोज्न जाने? अब बोलियो, दुर्वाच्य अनेक बोलिए, सहकारीमा ठगेर हिँडेको हो आदि इत्यादि भनेर आरोप लगाइयो, सहकारीको ठग भनेर। कुनै आधार साइनो सम्बन्ध केही पनि थिएन। कुनै सम्पर्क सम्बन्ध नभएका विषयहरूमा यति 100% झुट लाञ्छनाहरू लगाइयो। हो, त्यही कुरा त त्यसपछि पनि सिलसिला चल्यो।
केपी ओली 2070 सालपछि मात्रै पार्टीको नेतृत्वमा स्थापित भएका हुन्। त्यसभन्दा अघि केपी ओली तत्कालीन महासचिव माधव कुमार नेपाल र झलनाथ खनालको छायामा थिए। माधव नेपाल र झलनाथ खनालको निरन्तर दबावमा परेपछि केपी ओलीले विद्या भण्डारीको सहयोगमा मदन भण्डारी फाउन्डेसनको बलमा पार्टीभित्र आफ्नो शक्ति बनाउँदै अध्यक्ष हुँदै प्रधानमन्त्रीसम्मको यात्रा तय गरेका हुनुभन्दा फरक पर्दैन। तर विगतमा मदन भण्डारी फाउन्डेसनकै आधारमा नेतृत्वको शिखरमा पुगेका ओली अहिले त्यही संस्थालाई कमजोर पार्ने प्रयासमा लाग्नु उनको राजनैतिक असुरक्षाको संकेतका रूपमा व्याख्या गरिएको छ। राजनीतिमा आरोप प्रत्यारोप नौलो होइन, तर दिवंगत नेता तथा संस्थामाथि लालछना लगाउने ओलीको शैलीलाई एमाले भित्रै धेरैले निम्न राजनैतिक संस्कारको उदाहरण मानेका छन्। यसरी विद्या भण्डारीको ऐतिहासिक स्मृति, भावनात्मक सम्बन्ध र सङ्गठनात्मक शक्ति प्रयोग गर्दै एमाले भित्र पुनः प्रवेशको तयारीले केपी ओलीको एकलौटी नेतृत्वमा ठूलै चुनौती खडा गरेको छ।